लिङ्ग?
सर, मेरो त डब्बै छैन।
टिक लगा न त्यहाँ, छ त। महिला होस्, पुरुष। अनि के हो त? हिजडा? छक्का भने?
हो, त्यस्तै बुझ्नुहोस्। सर, मेरो नाम के थियो रे?
ह हि ह।
हिजडा। घरकाले सन्तान मान्न तयार छैन, दाइले भाइ मान्न तयार छैन, साथीभाइले पनि परै बस भन्छन्, समाजले पनि घरै बस भन्छ। स्कुल जाउँ बेन्चमा एक्लै, खेल्न जाउँ मैदानमा एक्लै, एसेम्ब्ली लाइनमा न केटापट्टि न केटीपट्टि। सयतिरबाट 700वटा सपनाले सताउँदा सुनेको नसुने चाहिँ गरी सहेर पाकेका कानमा जाली र दुखेका आँखाले देखेको सपना तपाईँहरूले किन पुरा हुन दिनुहुन्न? कनिए कनी समाज बदल्ने सपना बुन्यो, समाजले त्यो सपना सातवटा टुक्रा बनाइदिन्छ। जिन्दगी जिन्दगी टुकटुके नोकियाको पुरानो मोडल जस्तै भएको छ, अनि तपाईँहरू जबरजस्ती पब्जी खेल्न लगाउनुहुन्छ। कसरी सक्नु, कसरी सक्नु? मेरो नाम जस्तो होस्, इकार नलगाउनुहोस्। म जन्मेकोमा ग्लानी अनि धिक्कार नबनाउनुहोस्। यहाँसम्म उभिन मैले ढोकाको चुक्क लगाई हातमा रस्सी लिएर सिलिङको पङ्खासँग सयौँ पटक आँखा जुधाई खेलेको छु। हजारौँ पटक आफूलाई सिद्ध्याउन मन हुँदा हुँदै पनि सर्प भगाउन घर वरिपरि फिनाइल छर्किँदा जिब्रोमा पर्नबाट रोकेको छु। मैले बाँच्नको लागि जति दुःख गरेको छु नि, त्यति दुःख त साला मर्ने बेला पनि हुँदैन। लिङ्ग पहिचान भएको जमातको बिचमा खडा बनाई म फित्किनै नमिल्ने दमदार पिजडा बनाई दिमागको भर्जिनिटी गुमाएको मान्छे मान्छे कसरी हुन्छ? जसले अर्को मान्छेको इज्जतको सामूहिक बलात्कार गर्छ, हिजडा बनाई बिन्ती बिन्ती, मेरो सामर्थ्य र सामिप्यतालाई तिरस्कार नगर्नु यति भन्न चाहे, अनि भावनाहरूमाथि प्रहार नगर्नु यति भन्न चाहे। नम्र भएपछि कुकुरले पनि नभुकी झुक्छ होइन, बौला कुकुर जस्तो व्यवहार नगर्नु यति भन्न चाहे। म चुनौतीसँग डराउने मान्छे पक्कै होइन। सपना छ, पढ्न छ, पछि लोकसेवा पनि त लड्न छ। दौडिरहेको छु, जागिर पाउनु छ, गरिब छ, घर कमाउनु छ, बाबालाई हेर्ने मै हो भन्छन्, भाइ बहिनीको भविष्य नै तै हो भन्छन्। भोकाएको कसैको पेट खाली हुन नदिन बाचा बोकेर म बोकबोकै परिस्थितिसँग लडिरहेको बेला बिन्ती, लिङ्गलाई विषय बनाई यात्राको सुरुको युद्धमा फर्किन मलाई बाध्य नबनाउनुहोस्। पीडा छँदैछ, मनमा पीडा छँदैछ, भुलेर बाँच्न दिनुहोस्, लुकेर थाकिसके, बाहिर डुलेर बाँच्न दिनुहोस्। हिजोडाको पिजडालाई बडो दुःखले खोलेको हुँ, बिन्ती, अरू जस्तै खुलेर बाँच्न दिनुहोस्। म जस्तो हुनु सौभाग्यको कुरा हो। म जस्तो हुनु सौभाग्यको कुरा हो। डुबिसकेको टाइटानिकबाट सकि नसकी जबरजस्ती मर्ने गरेर किनारासम्म पुगेको मेरो आत्मसम्मानलाई फेरिसम्म बनाएर त्यही सागरमा नधकेलिदिनुहोस्। सबैलाई अनुरोध, मलाई खुलेर बाँच्न दिनुहोस्। Asmit Poetry, thank you so much. मैले यो कविता चाहिँ अस्मित पोएट्रीको टिकटकबाट लिएको थिएँ, वाचन गर्न कोसिस गरेँ। कविता वाचन गर्दै गर्दाखेरि आफ्नै भोगाइ आफ्नै अनुभव भएकोले होला धेरै छोएको थियो। सकि नसकी वाचन गर्ने कोसिस गरेको छु। Please like, comment, share, subscribe है।